गर्मी मौसमसँगै किसानलाई धान रोप्ने चटारो चलिरहेका बेला धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मट्यारीको भीमदत्त टोलका स्थानीय विद्युत कटौतीको समस्या झेलिरहेका हुन्। दुई दिनदेखि विद्युत अनियमित हुँदा जनजीवन कष्टकर बनेको छ। गर्मी मौसमको सुरुवातसँगै अघोषित लोडसेडिङको मारमा परेका धनगढीका स्थानीयले अहिले पनि सोही समस्या भोगिरहेका हुन्। विद्युत मर्मतको नाममा ढिलासुस्ती र लापरवाही हुन थालेपछि स्थानीय झन समस्यामा परेका छन्। स्थानीय प्रकाश शर्मा।
बत्तीको ठेकानै छैन यहाँ। उल्टा बेकुफ बनाए, कति बेला मान्छे आइरहेछन् भन्छन्, कति बेला फ्युज हालेर आइसक्यो, तपाईँहरू गर्नुहुन्छ भन्छन्।
अहिले किसानलाई रोपाई गर्ने चटारो लागेको छ। उपयुक्त सिँचाइको व्यवस्था नहुँदा मोटरबाट पानी तानेर रोपाई गर्नुपर्ने बाध्यता रहेको छ। तर विद्युत कटौती हुन थालेपछि किसानलाई रोपाई गर्न समस्या भइरहेको छ। सोही क्षेत्रमा विद्युतका तारहरू पनि एक आपसमा जोडिएकाले जोखिम एकातिर बढेको छ भने अर्कोतिर विद्युतको फ्युज हाले पनि उतिखेर नै सर्ट हुने गरेको छ। एकै ट्रान्सफर्मरबाट धेरै स्थानमा विद्युत आपूर्ति गरेका कारण कम भोल्टेज हुने गरेको छ। स्थानीय रामचन्द्र चौधरी।
फ्युज कतिसम्म धान्न सक्ने फ्युज हाल्छन्, त्यो फ्युज हाल्ने बित्तिकै 2 मिनटमा फेरि फ्युज जान्छ कि 2 मिनट बत्ती हाल्छ फेरि फ्युज। फेरि हामी विद्युतमा फोन गऱ्यो भने ल सरहरू तपाईँको पुग्यो भन्छ, पुगेर 1 मिनट हाल्ने हुँदैन, 2 मिनटमा फेरि फ्युज गइहाल्छ। त्यो समस्याले गर्दाखेरि एकदम गाह्रो भएको छ। अहिले रोपाइको सिजनमा हेर्नुहोस् न, न मोटर कसैको चलिरहेको छैन, त्यसले गर्दाखेरि पनि माथिबाट पानी आएन भने त तलबाट पनि चाहियो नि। यो बत्ती नभएर यो फ्युजले गर्दाखेरि अरू त्यस्तो भने चाहिँ हाम्रो जब काट्छन् कहाँनिर समस्या छ त्यो समस्या समाधान भएको छैन कि तार जोडिन्छ।
यता नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने विद्युत कटौती नभएको दावी गरेको छ। तर वडा नम्बर 6 को भीमदत्त टोलका करिब 70 परिवार विद्युत कटौतीको प्रत्यक्ष मारमा परेका छन्। धनगढी वितरण केन्द्रले एक दुई घरमा आन्तरिक समस्याका कारण कटौती भएको भए पनि अन्य पुरै टोलमा सुचारू भएको दावी गरिरहेका बेला सोही क्षेत्रका स्थानीयले भने खबर गर्दा पनि विद्युतका कर्मचारी समयमा नआएको गुनासो गरेका छन्। तर नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादवको भनाई यस्तो छ।
फ्युज हालेपछि जाने भएपछि त्यो तार जुत कति जुत केही समस्या हुन्छ कि प्राविधिक समस्या, तार जुधेको छ भने त्यो हो। बिहान पनि टिम पठाए, बिहान पनि उनीहरूले हालेर आउँदा केही थिएन, दुईवटा घरमा बत्ती नबलेको भन्यो होइन। पर्सनल केही समस्या हालेको त्यो इन्डिभिजुअली समस्या भयो, घरको समस्या भएपछि निवेदन दिनुपर्ने हुन्छ होइन। ट्रान्सफर्मर त फ्युज सधैँ मेरो केटा पठाउँदा सर सबै ठिक छ भनेको बिहान पनि गरिहाल्छ, जस्तो फ्युज गएको छ भने बित्तिकै जान्छ नि होइन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।